हेलो हेलो दर्शक नमस्कार, सम्पूर्णमा यति बेलाको बसाइमा फेरि पनि आज आएको छु हजुरको माझमा। आज लिएर आएको छु परदेशीले आफ्नो जिन्दगीमा के के कुराहरू गुमाए अनि कति कुराहरू गुमाउन बाँकी छ, त्यसैलाई मैले विश्लेषण गरेको छु। सुनेर साथ दिनुहोला। परदेशमा छ नि सिर्फ पैसा मात्रै होइन हजुर, परदेशीको त जिन्दगी नै बितिसकेको थाहा हुन्न। मान्छे भन्छन् परदेशीले धेरै पैसा कमाउँछन्, तर कसैले भन्दैनन् कि परदेशीले के के कुरा गुमाएको छ अनि के के कुराहरू गुमाएर बसेको छ भनेर कसैले सोध्दैनन्। पछाडि बसेर हेर्ने ती घर परिवारलाई हेर्नुहोस्। एक हिसाबले हो भने ती घर परिवार पनि परदेशी हुन्, किनकि वर्षौँदेखि त्यो आफ्नो घरको भित्तामा बसेर त्यो घरको भित्तामा कुराकानी गर्दै रमाएकै हुन्छन्। अनि परदेशीका छोराछोरीलाई हेर्नुहोस्, जहाँ कि आफ्नो परदेशी बाबा आमाको औँली समाएर ताते ताते गर्दै हिँड्न सिक्ने ठाउँमा, हिँड्नु पर्ने ठाउँमा आज ती परदेशी बाबा आमाले पठाएको खेलौना समाउँदै हिँड्न सिक्ने भइसकेका छन्। हो, त्यस्तै आज पैसा आउँछ, नआउने होइन, परदेशीले कमाएर पैसा पनि पठाउँछन्, तर परदेशीका ती पछाडिका दिनहरू, ती बितेका दिनहरूलाई आफूले पाउने अधिकार त्यो पहिला भुलेर बसेको त्यो दिनहरूलाई कहिले पनि फर्केर आउँदैन र फर्केर हामीले ल्याउन पनि सक्दैनौँ, किनकि त्यो बितिसकेको दिन हुन्छ। अनि भन्छन् परदेशमा धेरै पैसा कमाउँछन्, परदेशीको जिन्दगी राम्रो छ भनेर। के थाहा, कसलाई थाहा छ? अनि कसले भन्छन् परदेशीको पीडामा कति पीडा छ, परदेशीको जिन्दगीमा कति पीडा भएर हिँड्नु परेको छ भनेर कसले देख्छन्? आज हेर्नुहोस्, त्यो एउटा परदेशीले विवाह गरेर केही समय नपुग्दै आफ्नो परिवार, आफ्नो आमा बुवा, छोराछोरी सबैलाई छोडेर हिँड्नुपर्छ। साथीभाइ, इष्टमित्र सबैलाई माया मार्नुपर्छ। सँगै त्यो साथीहरूसँग डुलेका ती दिनहरूलाई बिर्सेर आज सबै कुराहरूलाई भुलेर, सबै कुराहरूलाई बिर्सेर आज यो बिरानो परदेशमा बस्नु छ। अनि त्यही भएर हो हजुर, परदेशीको पीडालाई परदेशीलाई मात्रै थाहा हुन्छ। कति कुराहरू गुमाए, कति कुराहरू गुमाउन बाँकी छ, कुन दिन परदेशीको दिन अन्तिम हुन्छ त्यो कसैलाई थाहा हुन्न। तर जुन कुराहरू आफ्नो घर परिवारसँग बसेर रमाउनु पर्ने ठाउँमा आज यो बिरानो परदेशमा आएर सबैको खुसी, सबैको खुसी हेर्दा हेर्दै आफ्नो जिन्दगी रित्ताउँदा कसैले पनि सोध्दैनन् परदेशीलाई, तँलाई परदेशीको जिन्दगी रित्तिसक्यो भनेर कसैले भन्दैनन्। त्यही भएर पैसा त आउँछ, पठाउँछन्, सबैको खुसी हुन्छ, फेरि फिर्केर आउँदैन रहेछ हजुर। पहिलाका दिनहरू त्यही रहेछ परदेशीको जिन्दगी। पहिलाका दिन फेरि फिर्केर आइदिएदेखि, ती गुमाएका दिनहरूलाई फेरि फिर्ता ल्याउन पाएदेखि भन्ने सोचिन्छ नि। तर ती गुमेका कुराहरू, बितेका दिनहरू सबैलाई बिर्सिँदै बिर्सिँदै परदेशीको जिन्दगी अन्त्य हुने रहेछ। यही हो परदेशीको कहानी, परदेशीको पीडा, परदेशीको कहानी यही रहेछ।
सबैसँग बसेर खुसीले रमाउँछु भन्दा भन्दै आफ्नै जिन्दगी रित्तिसके तापनि थाहा नहुने हामी परदेशी यही रहेछ। हवस् त, धन्यवाद। फेरि अर्को भिडियोमा लिएर आउनेछु। पक्कै पनि यस्तै यस्तै खालका भिडियोहरू।